प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी समय तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय आदरणीय पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
जयमसिह। आराम हुनुहुन्छ? एकपल्ट हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद चढाउँ न। हाम्रो परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ भन्ने विषयमा आज हामी थोरै सिक्नेछौँ। हाम्रो परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, परमेश्वर अरू छैन। परमेश्वर भनेर जुन शब्द छ, जुन शब्दको एउटा महत्त्व छ, मूल्य छ, यो अरू कसैलाई दिन, यसको श्रेय कसैलाई दिन मिल्दैन, कसैलाई पनि। जसरी एउटा जङ्गलको राजाको रूपमा एउटा सिंह हुन्छ, अनि त्यो सिंहले सबैलाई अलि ठुला ठुला जनावरलाई पनि तहलाउन सक्छ। त्यसै गरी हाम्रो परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ। सिंहसँग तुलना गरेको त होइन परमेश्वरलाई, उहाँलाई कोसँग तुलना, केसँग तुलना गर्न सकिन्छ र? तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्छ जुन श्रेय, जुन शब्द उहाँलाई बाहेक अरूलाई भन्न मिल्दैन। तर आज धेरै कुरालाई मानिसहरूले परमेश्वर बनाइरहेका छन्, ईश्वर बनाइरहेका छन् वास्तवमा, तर परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ। उहाँको जुन नाम छ त्यो नामको महिमा केवल उहाँलाई मात्रै जानुपर्छ, दिनुपर्छ। त्यसकारण एउटा खण्ड पढेर हामी सुरु गरौँ। हाम्रो परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ। यशायाहको पुस्तक 45 अध्यायको हामी 18 देखि 22 पदलाई पढ्नेछौँ। किनकि परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो, परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनुभयो, उहाँले नै त्यसलाई स्थापित गर्नुभएको छ। उहाँले त्यसलाई व्यर्थमा सृष्टि गर्नु भएन, तर त्यो बसोबासो गरियोस् भनेर रच्नुभयो। उहाँ यसो भन्नुहुन्छ, परमप्रभु म नै हुँ र अरू कोही पनि छैन। आमेन। उहाँ आफैले भन्नुहुन्छ, परमप्रभु म नै हुँ, अरू कोही पनि छैन। जसले भन्दै हुनुहुन्छ उहाँ मात्रै हुनुहुन्छ। यो कसैले पनि गर्वका साथ, घमण्डका साथ भन्न सक्दैन। को छ त्यो लेभलमा, को छ त्यो स्थानमा, परमेश्वरको स्थानमा को छ? कोही हुन सक्छ? कोही पनि हुन सक्दैन। कसैले पनि परमेश्वर म हुँ भनेर दाबी गर्न सक्ने ठाउँ अलिकति पनि छैन। तपाईँलाई थाहा छ, यस्ता उदाहरणहरू हामीले हेऱ्यौँ भने हामी छक्कै पर्छौँ। संसारमा जसले ईश्वरहरू बने, ईश्वर बनेर आए, कोही पनि त्यो ईश्वर भनिन योग्यका छैनन्। त्यो ईश्वरहरू सबै गलत स्वभाव र गलत अभिलाषाहरूमा फसेको हामी देख्न सक्छौँ। तर परमेश्वर मात्रै जो सृष्टिकर्ता हुनुहुन्छ, यहाँ 18 पदको सुरुमै हामीले यहाँ पाउँछौँ कि परमप्रभु जसले आकाश सृष्टि गर्नुभयो। हेर्नुहोस् त, यो आकाश कति राम्रो छ। कहिले तपाईँले आकाशलाई राम्रोसँग हेर्नु भएको छ? ककले हेर्नु भएको छ? ककले हेर्नु, एकदमै ध्यान दिएर आकाशलाई ककले हेर्नु भएको छ? राति ताराहरू हुँदाखेरि, बादलहरू लाग्दाखेरिदेखि लिएर दिउँसोको सूर्यलाई त हामी हेर्नै सक्दैनौँ। भनेपछि यो आकाश मण्डल, यो आकाश हेर्छौँ भनेदेखि नै हामी छक पर्छौँ। अरू कुरा हेऱ्यो भने, हरेक कुरा हेर्छौँ भने हामी अचकित हुँदछौँ, अचम्मित हुँदछौँ। यो कसले बनायो, कसले स्थापित गर्यो? कोही त्यस्तो व्यक्ति छ? कोही खडा हुन सक्छ यो मैले गरेको भनेर? कसैले सक्दैन प्रियहरू। तर हाम्रो परमेश्वरले गर्नुभयो, अर्थात् सबै जातिको परमेश्वरले गर्नुभयो, जुन परमेश्वरलाई मानिसहरूले थाहा पाएका छैनन्, चिनेका छैनन्। तर तपाईँ र मैले चिनेका छौँ, थाहा पाएका छौँ, होइन र? यसकारण त हामी यो जग्गामा छौँ, यस ठाउँमा हामी छौँ र हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ कि जसले आकाश सृष्टि गर्नुभयो, परम परमेश्वर आफै जसले पृथ्वी रच्नुभयो। हेर्नुहोस् त, पृथ्वी हाम्रो राजुभाइले यहाँ हेर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट। उहाँले भन्दै हुन्थ्यो, म परमेश्वरको सृष्टि हेर्दैछु अस्ट्रेलियामा। वाउ, हेर्नुहोस् त, एउटा देशमा जाँदा, एउटा महादेशमा जाँदाखेरि हामी चकित हुन्छौँ। त्यहाँको समुद्र देख्दा हामी चकित हुन्छौँ, त्यहाँको हरेक टापुहरू देख्दा हामी चकित हुन्छौँ। नेपालमा आएर मानिस विदेशीहरू सगरमाथा देखेर चकित पर्छन्, अरू धेरै धेरै झरनाहरू देखेर चकित पर्छन्, हरेक चिज तराईका फाँटहरू देखेर चकित परिन्छ, हरेक चिजहरू हेर्नुहोस् त। अनि यो कसले बनायो, यो कसले गर्यो? परमेश्वरले गर्नुभयो। त्यसकारण उहाँले आकाश मात्र बनाउनु भएन, यसका सम्पूर्ण ज्योतिहरू मात्र उहाँले बनाउनु भएन, तर पृथ्वी उहाँले बनाउनु भयो र पृथ्वीमा बसोबास गर्नको निम्ति चाहे सम्पूर्ण जातिहरू, सम्पूर्ण प्राणीहरू उहाँले सृष्टि गर्नुभयो। जसले पृथ्वी रच्नुभयो र त्यसलाई बनाउनु भयो, उहाँले नै त्यसलाई स्थापित गर्नुभयो। उहाँले त्यो व्यर्थमा सृष्टि गर्नु भएन, उद्देश्य बिना त्यो बनाउनु भएन। त्यसलाई यो माइक बनाउनु छ भने बनायो कसैले भने यसको उद्देश्य थियो। त्यसै गरी उहाँले यो सबै बनाउनुको उद्देश्य थियो, अनि यहाँ राख्नुको उद्देश्य थियो। तपाईँ र म यहाँ बसेका छौँ भने हामीलाई यहाँ राख्नुको उद्देश्य छ। यसै कारण यो कसले गर्यो भन्दा परमेश्वरले, परमेश्वर मात्रै, हाम्रो परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ। अनि यहाँ अन्तिममा 18 को अन्तिममा परमप्रभु म नै हुँ र अरू कोही पनि छैन। 19 पद, मैले गुप्तमा पृथ्वीको कुनै अँध्यारो ठाउँमा बोलेको छैन, तिमीहरूले मलाई व्यर्थमा खोज, व्यर्थमा खोज भनेर मैले गुप्त गुप्तमा बोलेको छैन, गुप्तेश्वरमा छैन, अर्थात् कुनै पनि त्यो कुनामा छैन, कुनै पनि त्यो ढुङ्गामा छैन, कुनै पनि त्यो कन्दरामा छैन, तर प्रकट गरिदिनु भएको छ उहाँले। वाह, उहाँले त्यसैले उहाँले यहाँ भन्दै हुनुहुन्छ, मैले गुप्तमा पृथ्वीको कुनै अँध्यारो ठाउँमा बोलेको छैन, तिमीहरूले मलाई व्यर्थमा खोज भनी मैले याकुबको वंशलाई भनिन, म परमप्रभु धार्मिकता बोल्छु, जे जे कुराहरू ठिक छन् ती कुराहरू म बताउँछु। कसले ठिक ठिक कुराहरू बताउँछ, कसले सत्य कुराहरू बताउँछ, कसले यो गर्छ? परमेश्वरले गर्नुहुन्छ। त्यसपछि 20 पद, यो जाति जातिबाट उम्केकाहरू हो, भेला भएर आओ, एकसाथ नजिक आओ। जाति जातिबाट मानिसहरू, एउटा भजन छ नि, जाति जातिका के भन्ने थियो, मानिस आओ प्रभु येशूको गुण गाओ, गीतै छ, हामी गाउँछौँ। उहाँले जाति बनाउनु भएको त होइन, तर जुन प्रकारले, जुन भाषाहरू, जुन खालको क्षेत्र, जुन प्रकारको एउटा यो भयो बनाइयो, तर सबैलाई उहाँले आह्वान गर्नुहुन्छ कि हेर्नुहोस् त, अझ नजिक आओ, आओ, भेला भएर आओ, एकसाथ नजिक आओ। जसले आफ्नो खोपिएको मूर्तिको काठ, हेर्नुहोस् त, खोपिएको मूर्तिको काठ खडा गर्छन् र बचाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्छन्। कसले? जसले यस्तो यस्तो गर्छन्, बचाउनै नसक्ने, तर हाम्रो परमेश्वर बचाउने हुनुहुन्छ। हाम्रो परमेश्वर छुटाउनु, छुटकारा दिने परमेश्वर हुनुहुन्छ, अपराध क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो अधर्महरू मेटाइदिनु भएको छ। उहाँ जस्तो परमेश्वर अरू कोही पनि छैन, उहाँ जस्तो अरू कोही पनि छैन। के यस कुरामा हामी खुसी छैनौँ र? यही परमेश्वरको पछि लाग्दा, यही परमेश्वरलाई हामीले भेट्टाउँदा, उहाँको महिमा गर्न पाउँदा, उहाँको नाउँमा भेला भएर आराधना गर्न पाउँदा, उहाँको वचन सुन्न पाउँदा, उहाँको सृष्टिलाई निहाल्न पाउँदा के हामी आनन्दित छैनौँ र? के हामी खुसी छैनौँ र? यो कुराले हामीलाई भित्री एउटा आनन्द दिँदैन र? यो परमेश्वर जसले हामीलाई कहिले नछोड्ने र नत्याग्ने पनि प्रतिज्ञा गर्नुभएको छ, हजारौं प्रतिज्ञाहरूले हामीलाई धनी बनाउनु भएको छ। यसकारण एकसाथ आओ, बचाउन नसक्ने देवतालाई प्रार्थना गर्छन्, आफ्नो खोपिएको मूर्तिको काठ खडा गर्छन्। तिनीहरूसँग केही ज्ञान छैन। केही ज्ञान छ तिनीहरूसँग? के ज्ञान छ? त्यसकारण बाइबल पढौँ भनेको परमेश्वरको वचनले के भन्छ? तिनीहरू त्यस्तो गर्नेसँग केही ज्ञान छैन, न त त्यो खडा गरेको व्यक्ति वस्तु के हो त्यो, त्योसँग केही ज्ञान छ। त्यसले भन्छ, त्यसले गऱ्यो भने उठाउन सक्छ, बचाउन सक्छ। त्यो एक्सिडेन्ट भइरहेको छ, ठडेर बसिरहेछ, ए भनेर तल झरेर उठाउन सक्छ? सक्दैन प्रियहरू। उठाउन सक्छ? यस्तो सक्दैन, तर परमेश्वरले चाहिँ बचाउन सक्नुहुन्छ प्रिय। उहाँ चाहिँ बचाउन सक्ने हुनुहुन्छ। 21 पद, बताओ र तिनीहरूलाई नजिक ल्याऊ, तिनीहरूले आपसमा सल्लाह गरून्, कसले प्राचीन कालदेखि यो सुनाएको छ, कसले त्यस समयदेखि यो कुरा बताएको छ, कि म परमप्रभुले होइन र? प्राचीन समयदेखि कसले गर्छ हरेक चिजहरू, के मैले होइन र? म परमप्रभुले नै होइन र? हेर्नुहोस् त, उहाँले भन्दै हुनुहुन्छ, अनि म बाहेक अरू कुनै परमेश्वर छैन। हेर्नुहोस्, फेरि यहाँ 21 पदमा अझ जोड दिएर भन्दै हुनुहुन्छ परमेश्वरले कि म बाहेक अरू कुनै परमेश्वर छैन, एक धर्मी परमेश्वर र उद्धारकर्ता, म बाहेक अरू कोही पनि छैन। एक धर्मी परमेश्वर, पापै नजान्नुहुने परमेश्वर, जो पापीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ तर पापलाई उहाँले घृणा गर्नुहुन्छ, किनभने पाप उहाँबाट आएन। अनि यो पापै नजान्नुहुने परमेश्वर पाप बनेर तपाईँ र मेरो निम्ति मर्न क्रुसमा बलिदान हुन आउनुभयो। उहाँले हामीलाई धर्मी ठहराउनु भएको छ। अनि उहाँ धर्मी परमेश्वर, उहाँले हामीलाई पनि धर्मी ठहराउनुहुन्छ। किन? उहाँसँग राख्नको निम्ति पाप उहाँसँग बस्न सक्दैन। त्यसै कारणले यहाँनिर धर्मी भन्ने शब्द प्रयोग गरेको हामी पाउन सक्छौँ। म बाहेक अरू कुनै परमेश्वर छैन, एक धर्मी परमेश्वर र उद्धारकर्ता, म बाहेक अरू कोही पनि छैन। 22 पद, हे पृथ्वीको छेउछेउका मानिसहरू मलाई हेर। कसलाई हेर्ने? उहाँलाई मात्र हेर्ने। उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, एक मात्र परमेश्वर, उहाँलाई मात्र हेर्ने। मलाई हेर र उद्धार पाओ, किनकि परमेश्वर म नै हुँ र अरू कोही पनि छैन। यस्तो कतिचोटि यहाँ दोहोरिएको हामी पाउन सक्छौँ। परमेश्वर म मात्रै, परमेश्वर उहाँ मात्रै, अनि अरू कोही पनि छैन। उहाँले डिक्लेयर गर्नुभएको छ, उहाँले प्रष्ट बताइदिनु भएको छ, उहाँले साँच्ची नै भन्नुभएको छ र उहाँ हो जसले भन्नुहुन्छ यो कुरा भन्न सक्छ। अरू कसले भन्न सक्छ? कसले पृथ्वीलाई बनायो, कसले आकाशलाई बनायो, कसले हरेक चिजलाई बनायो, उहाँले मात्रै भन्न सक्नुहुन्छ। यता 45 को 7 पदमा हामी पढ्छौँ भने पनि हेर्नुहोस् त, यहाँ ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म हुँ, म हुँ।
शान्ति दिने र विपत्ति सृष्टि गर्ने मै हुँ। यी सबै कुराहरू गर्ने म नै हुँ, म नै हुँ, म नै हुँ। हरेक कुरा गर्नुहुने त्यो साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। अब एक दुईवटा कुराहरू हेरौँ। मानिसहरूले आज केलाई परमेश्वर बनाएका छन्? परमेश्वरले त म नै परमेश्वर हो भन्नुहुन्छ, उहाँ बाहेक अरू कोही छैन भन्नु। तर मानिसहरूले कसलाई परमेश्वर बनाएका छन् र त्यो परमेश्वरको स्थानमा राखेका छन् त? नम्बर 1, केलाई? पैसालाई। धेरै मानिसहरूले पैसालाई ईश्वर बनाएका छन्। पैसा छ भने सब थोक छ, त्यसकारण पैसा ईश्वर। परमेश्वरको स्थान पैसाले लिनु हुँदैन। पैसा राख्ने भनेको खल्तीमा हो, ब्याङ्कमा होला, कहीँ होला, तर दिमागमा पैसा राख्ने होइन, हृदयमा पैसा राख्ने होइन। पैसा राख्ने ठाउँहरू छ, परमेश्वर राख्ने हो। यहाँ चाहिँ परमेश्वर बस्ने मन्दिर हो। यो चाहिँ परमेश्वर हामीसँग बस्न चाहनुहुन्छ। हुन त परमेश्वर स्वर्गमा हुनुहुन्छ, अहिले जहीँ तहीँ हुनुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर विशेष गरी याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर बस्ने ठाउँ अरू कुराले लिनु हुँदैन। अनि धेरैले आज पैसालाई ईश्वर बनाएको हामी पाउँछौँ। पैसा, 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 पैसाकै दास। तर यसरी प्रियहरू हामी उँभो लागिन्न। पैसाले हामीलाई उँभो लाउने होइन, पैसाले बर्बादी ल्याउँछ। कहिले सोच्नु भएको छ यस्तो कुरा? पैसाले झन् बर्बादी ल्याउँछ। त्यही भएर त हामीले भन्छौँ नि, एउटा उखान अस्ति पनि भन्यौँ, no money fun funny, yes money run funny. पैसा, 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 पैसा भन्दा भन्दै मान्छे धेरैजनाले परिवार, धेरैजनाले आफैलाई अनि धेरै कुरालाई नष्ट गरेको हामी पाउन सक्छौँ। त्यसकारण पैसा ईश्वर होइन, पैसालाई मानिसहरूले ईश्वर बनाएको हामी पाउन सक्दछौँ। अहिले त जे छ, पैसा छ, सब चिज छ, बाबुआमा छ अरे, हरेक चिज छ अरे, बहुमूल्य हरेक चिज, हरेक चिज, तर पैसा छैन केही छैन भन्छ मान्छेले, हो। त्यसकारण पैसाले ईश्वरको, परमेश्वरको ठाउँ, सृष्टिकर्ताको ठाउँ लिनु हुँदैन। परमेश्वरले पैसा सृष्टि गर्नुभएको होइन, परमेश्वरले मानिस सृष्टि गर्नुभएको हो र मानिसलाई चाहिने कुराहरू उहाँले सबै कुरा दिनुभएको थियो। उत्पत्तिकै पुस्तकमा पैसा दिनुभएको थिएन, चलिरहेको थियो। पैसा कसले बनायो? पैसा कहिला एउटा गीत पनि छ क्यारे, पैसा कसले बनायो भन्ने, होइन सायद। पैसा चाहिँ ईश्वर होइन प्रियहरू, कहिले पनि। त्यो एउटा व्यवहार गर्नको लागि हो। हिजो पैसा थिएन, आज पैसा छ, भोलि पैसा हुने छैन फेरि। तर परमेश्वर र तपाईँ हामी सँगै सधैँ हुनेछ। यो चाहिँ महत्त्वपूर्ण कुरा। त्यसैले पैसा परमेश्वर होइन। दोस्रो चाहिँ कहिलेकाहीँ मानिसहरूले आफ्नो परिवारलाई ईश्वर बनाएको हामी पाउँछौँ। परिवार ईश्वर, मेरो फ्यामिली ईश्वर, मेरो श्रीमान ईश्वर, मेरो श्रीमती ईश्वर, मेरो बालबच्चा ईश्वर। परमेश्वरको स्थान यदि परिवारले लियो भने यो दुःख लाग्दो कुरा हुन्छ। जसरी पैसालाई परमेश्वरको स्थानमा राख्यो भने दुःख लाग्दो कुरा हुन्छ, त्यसै गरी परिवार महत्त्वपूर्ण छ परमेश्वरले दिनुभएको। श्रीमान महत्त्वपूर्ण हो, श्रीमती बालबच्चा महत्त्वपूर्ण हो, बाबुआमा महत्त्वपूर्ण हो, तर परिवार कहिले पनि परमेश्वर होइन। त्यसकारण परमेश्वरका कुरा परमेश्वरलाई दिनु पर्यो, संसारको कुरा संसारलाई दिनु पर्यो। बाइबलले यो कुरा पनि बताउँदछ। हामी सिकिरहेका छौँ। हाम्रो धेरैचोटि दैनिक जीवनमा यी कुराहरू विश्वासमा पनि भयो भने अलिक दुःख लाग्दो हुन्छ। अरूलाई थाहा नपाउनेहरूलाई त ठिकै छ, थाहा नपाउने बच्चाले त बिगार गर्छ ठिकै छ, रुन्छ ठिकै छ, तर थाहा पाउने बच्चा पनि रोयो भने कस्तो हुन्छ होला? त्यस्तै गरी तपाईँ र हामीलाई थाहा छ भने हामी पनि पैसालाई ईश्वर नबनाऊ प्रियहरू। हामी पनि फ्यामिलीलाई, परिवारलाई ईश्वर नबनाऊ। कहिलेकाहीँ परिवारको कारणले गर्दा परमेश्वरलाई दिनुपर्ने कुराहरू खोसिएको हामी विश्वासीहरूमा देख्छौँ। जुन कुरा परमेश्वरलाई दिनुपर्ने हो, यसको मतलब पैसै मात्रै नसम्झिनुहोस्, समय दिनुपर्ने थियो होला, कति कुराहरू थियो होला, तर खालि त्यस्तो कुराहरू होइन। त्यसको ठाउँ छ, दिनुपर्छ, त्यसको पनि स्थान छ, त्यसको पनि तरिका छ। तर वास्तवमा परमेश्वरको ठाउँ परिवारले कहिले पनि लिनु हुँदैन। तेस्रो कुरा, कहिलेकाहीँ म आफैलाई परमेश्वर बनाउँछु, अर्थात् मानिसले आफैलाई परमेश्वर बनाउँछ। अन्तिम कुरा यो, तिनवटा कुरा मात्रै गर्न खोजेको। पैसा ईश्वर होइन, परिवार ईश्वर होइन, म ईश्वर। कहिलेकाहीँ मै ईश्वर हुन्छ मान्छे, म छ त सबै छ, मै छैन भने केही छैन। एक हिसाबले ठिकै होला, तर वास्तवमा आफू अर्थात् मलाई नै, मेरो तागतलाई नै परमेश्वर बनाउँछु भने, म आफैलाई परमेश्वर बनाउँछु भने सबैभन्दा ठुलो गल्ती भइरहेको हुन सक्छ। त्यसकारण प्रियहरू, हामी यसका धेरै पदहरू छन्, तर थोरै पदहरू हामीले पढ्दै अगाडि जाँदाखेरि हामी व्यवस्थाको पुस्तक 8 अध्यायको 11 देखि 20 पदलाई हामी पढौँ। 11 देखि 20 पद, त्यहाँ माथि शीर्षकमा के रहेछ? कसले भन्नुहुन्छ ठुलो स्वरले? अनि होसियार परमप्रभुलाई नबिर्स। आफैलाई परमेश्वर बनाएर परमेश्वरलाई नबिर्स, पैसालाई परमेश्वर बनाएर नबिर्स, परिवारलाई परमेश्वर बनाएर नबिर्स। त्यसैले होसियार परमप्रभुलाई नबिर्स। होसियार नत्र कहीँ उहाँका आज्ञाहरू, उहाँका नियमहरू र उहाँका विधिहरू, जुन नियमहरू र विधिहरू आज म तिमीलाई आज्ञा गर्दछु, पालन नगरेर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला। नत्र जब खाएर तिमी तृप्त हौला, राम्रा राम्रा घरहरू बनाएर तिमी तिनमा बसौला, अनि जब तिम्रा गाईबस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, यसको मतलब अहिले भेडा बाख्रा नहोलान्, अरू कुराहरू होला हाम्रो, होइन, बढ्लान्। जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला, जसले तिमीलाई मिश्र देशबाट अर्थात् दासत्वको घरबाट निकालेर ल्याउनु भयो। यसको मतलब हामीलाई संसारबाट, यो दासत्वको देश, हामी संसारमा थियौँ, दासको बजारमा अघि पनि भन्नुभयो निवासहरूले कि बेचिएका थियौँ, परमप्रभुले छुटकारा गरेर ल्याउनु भएको छ हामीलाई मूल्य चुकाएर भने अब हामी त्यहाँबाट निकालिएका छौँ, होइन, उहाँले हामीलाई ल्याउनु भएको छ भने 15 पद, उहाँले तिमीलाई त्यस ठुलो र डरलाग्दो उजाड स्थानबाट भएर डोर्याएर लैजानु भयो, जहाँ विषालु सर्पहरू बिच्छीहरू थिए अनि जहाँ जमिन सुक्खा र पानी बिनाको थियो। उहाँले तिम्रो निम्ति चकमकको चट्टानबाट पानी निकाल्नुभयो। चकमकको चट्टान भन्ने बुझ्नुहुन्छ? बुढा बुढा आमाहरूले चिन्नुहुन्छ। चकमक कोरेर, झुल कोरेर पहिला आगो पार्ने चलन थियो, होइन, दल्सी ढुङ्गा जस्तो के, सेतो ढुङ्गा, होइन, टल्किने ढुङ्गा भनेपछि त्यस्तो ठाउँ, त्यस्तोबाट पानी आउँछ होला, त्यस्तोबाट पानी निकालेर खुवाउनु भयो परमेश्वरले इजरायलीहरू। त्यही कुरा यहाँ आउँदैछ। पानी निकाल्नु भयो। उहाँले तिमीलाई उजाड स्थानमा मन्ना खुवाउनु भयो, जसलाई तिम्रा पिता पुर्खाहरूले जान्दैनथे। उहाँले तिमीलाई नम्र तुल्याइकन र तिमीलाई जाँचिकन तिम्रो पछिल्लो दिनमा तिम्रो भलाइ गर्नलाई यसो गर्नुभएको छ। अझै अनि कहीँ तिमीले आफ्नो हृदयमा भनौला, यो धन सम्पत्ति मेरै शक्ति र मेरै हातको बलले मेरा निम्ति प्राप्त गरेको। अब मेरै आयो, मेरै बलले, मेरै सामर्थ्यले, मेरै बुद्धिले होइन, तर तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई सम्झना गर्नु, किनकि तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने सामर्थ्य दिनुहुने उहाँ नै हुनुहुन्छ। कसले दिनुहुन्छ हामीलाई? उहाँले दिनुहुन्छ र हामी पाउँछौँ। उहाँले दिनुभएन भने कहिले पाउँदैनौँ हामी। सबै मान्छेले उहाँले धेरै पाएका छन्, दिनुहुन्छ। अनि यस्तो हुनेछ, यदि तिमीले साँच्चै परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सेर अरू देवताहरूको पछि लाग्यौ, तिनीहरूको पूजा गर्यौ र तिनीहरूलाई दण्डवत गर्यौ भने आज म तिम्रो विरोधमा यो साक्षी दिन्छु, तिमीहरू निश्चय नष्ट हुनेछौ। यी जातिहरू जस्तै जसलाई परमप्रभुले तिमीहरूको सामुबाट नष्ट गर्नुहुन्छ, तिमीहरू पनि त्यस्तै नष्ट हुनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा मान्न चाहेनौ। भनेपछि यहाँ चाहिँ इजरायलीहरूलाई कडासँग परमेश्वरले व्यवस्था दिँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि यस्तो नगर। अनि तिमीहरूले भन्न खोजेको त्यो बीचको पद 17-18 तिर कि तिमीहरू आफ्नो सामर्थ्यमा होइन, सब कुरा कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। यसकारण आफैलाई परमेश्वर बनाउने होइन। जकरिया 4:6 ले पनि भन्छ, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले, मेरो आत्माले परमेश्वरले गर्नुहुन्छ। यसकारण म केही पनि होइन, मेरो तागत केही पनि होइन, हाम्रो आफ्नै सोचाइ बुझाइ पनि परमेश्वर होइन। प्रियहरू, हाम्रो आफ्नै सोचाइ बुझाइ पनि परमेश्वर होइन। कहिलेकाहीँ हामी यस्तो सोचाइ गर्छौँ, परमेश्वर भनेको यस्तै होला, खोपालमा राखेको एउटा ढुङ्गा होला, अर्थात् यस्तो होला भन्ने जुन खालको हाम्रो सोच आउँदछ, त्यही चलिआएको छ नि, होला होला, मेरो बाबाआमाले भनेको ठिकै होला, यही होला भन्ने खालको तस्बिरहरू हाम्रो दिमागमा आउन सक्छ। वास्तवमा त्यो होइन। परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर कुनै स्वरूप हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ, होइन, हामीलाई थाहा छ। त्यसकारण हाम्रो सोचाइ बुझाइ पनि परमेश्वर होइन। हामी दुष्ट सोचाइ गर्छौँ अनि आफ्नै बुद्धि र विचारले हामी यस्तो हुन्छ उस्तो हुन्छ भन्छौँ। त्यसै कारण यशैया 47:10 पदले पनि के भन्छ भनेदेखि, किनकि तैँले आफ्नो दुष्टतामाथि भरोसा राखेकी छस्, तैँले भनेकी छस् कसैले पनि मलाई देख्ने छैन। तेरो बुद्धि र तेरो ज्ञानले, हेर्नुहोस् त, तेरो बुद्धि र तेरो ज्ञानले, त्यसैले तँलाई बहकाएको छ र तैँले आफ्नो हृदयमा भनेकी छस् मै हुँ अनि म बाहेक अरू कोही पनि छैन। परमेश्वरले पो म हुँ भन्नु पाउनु पर्यो परमेश्वर त्यो स्थानमा। हाम्रो दुष्ट सोचाइ पनि परमेश्वर होइन। यशैया 55:8 ले पनि भन्छ, तिमीहरूका विचारहरू मेरो विचार होइन, तिमीहरूको सोचाइहरू मेरो सोचाइ होइन। हामी कसरी सोच्छौँ, परमेश्वर कसरी सोच्नुहुन्छ? त्यसै कारण हामीले तीनटा प्रश्न भनेका थियौँ, परमेश्वरले कसरी सोच्नुहुन्छ अनि संसारले कसरी सोच्छ, संसारिक तौर तरिका प्रणाली जुन छ हामीले अघिल्लो हप्ता भन्यौँ कसरी सोच्छ अनि हामी विश्वासी कसरी सोच्छौँ। त्यसैले याद गरौँ प्रियहरू, हाम्रो सोचाइ परमेश्वर होइन, हाम्रा दुष्ट सोचाइहरू छन्। हाम्रा सबै धार्मिक कुराहरू र विचारहरू थोप्रा थाङ्ना कपडा जस्तै छन्। यशैया 64:6 पदले भन्छ, रोमी 3:10 ले भन्छ, एकजना पनि असल छैन। हामी असलै छैनौँ, कसरी हाम्रो सोचहरू असल हुन सक्छ र? हामी खराब सोच्न पुग्दछौँ। कहिले पनि घमण्ड नगरौँ म राम्रो सोच्छु, होइन होइन, हामी गलत सोच्न पुग्दछौँ, खराब विचारहरू हामी गर्न पुग्दछौँ। कोही पनि असल छैन। उहाँ जति उत्तम हुनुहुन्छ, उहाँ जति असल हुनुहुन्छ, उहाँ जति महान हुनुहुन्छ, भला हुनुहुन्छ, त्यस्तो अरू कोही पनि छैन। के भन्यौँ अहिले हामीले? उहाँ जति महान हुनुहुन्छ, उहाँ जति असल हुनुहुन्छ, उहाँ जति भला हुनुहुन्छ, उत्तम हुनुहुन्छ, हामी चाहिँ खतमै छौँ। उहाँ मात्रै उत्तम हुनुहुन्छ, होइन? यसैले प्रियहरू, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। हामी एउटा गीत पनि गाउने गर्छौँ त्यसै कारण, होइन? तपाईँलाई थाहा छ, कोही छैन अरू तपाईँ बाहेक येशू, मैले रोजेको येशू तपाईँ नै। यसकारण कोही छैन अरू, येशू नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ परमेश्वर, उहाँ बाहेक अरू कोही पनि छैनन्। सबै कुरा परमेश्वरका दान हुन् र उहाँकै हुन्। अयुबले लेख्छन्, अयुब 1:21 सबै कुरा परमेश्वरका हुन्। हामी नाङ्गै आयौँ, हामी नाङ्गै जान्छौँ। सबै कुरा परमेश्वरले हामीलाई केवल वरदानको रूपमा प्रयोग गर्नको निम्ति दिनुभएको छ। यसकारण सब कुरा परमेश्वरका हुन्, सबै थोक परमेश्वर, हाम्रो परमेश्वर मात्रै परमेश्वर। हामी पहिलो इतिहास 29:10 देखि अलिकति पढौँ, 10 देखि। यसकारण दाउदले सारा समुदायको सामु परमप्रभुलाई धन्यवाद चढाए। परमप्रभुलाई धन्यवाद चढायो। हामीले ताली बजाएर किन परमेश्वरलाई धन्यवाद चढाएको? जब यो खण्ड म पढ्दै थिएँ नि, हामीले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ। मैले परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ, किनभने उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भने मैले थाहा पाएँ, उहाँले मलाई जान्न दिनुभयो अनि अरू धेरै कुराहरू दिनुभएको छ। धन्यवाद चढाए। अनि दाउदले भने, हे परमप्रभु हाम्रा पिता इजरायलका परमेश्वर, तपाईँ अनादिदेखि अनन्तसम्म धन्यको हुनुहुन्छ। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्। हेर्नुहोस् त, सबै कुरा उहाँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो र तपाईँले सबैमाथि शिर भइकन सबैमाथि उचालिनु भएको छ भने चाहिँ उहाँ नै हुनुहुन्छ परमेश्वर हो। धन र मान तपाईँबाट आउँछन्। कहाँबाट आउँछन् धन र मान? हेलो, कहाँबाट आउँछन्? धन हामीले पाएका छौँ? यदि पाएका छौँ भने त्यो परमेश्वरबाट पाएका हौँ। मान इज्जत पाएका छौँ हाम्रो ठाउँमा, हामी कुन लेभलमा छौँ, परमेश्वरबाटै आउँछ। घृणाहरू कहाँबाट आउँछ? संसारबाट आउँछ। त्यसकारण मान, इज्जत, आदर परमेश्वरबाट आउँछ। धन र मान तपाईँबाट आउँछन्। तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईँको हातमा शक्ति र सामर्थ्य छन् अनि महान तुल्याउन र सबलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र तपाईँको महिमित नामको प्रशंसा गर्छौँ। तर म को हुँ र? दाउदले भन्दैछन्, दाउद जस्तो व्यक्तिले भन्दैछन्, म को हुँ र? कहिलेकाहीँ हामी अघि भन्दै थियौँ नि, मलाई परमेश्वर बनाउँछ। होइन, परमेश्वर परमेश्वर, म होइन। म को हुँ र? अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ? किनकि सबै कुराहरू तपाईँबाट आउँछन् र तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका छौँ। उहाँकैबाट आएको कारण हामीले उहाँलाई के गरेका हौँ? दिएका हौँ। मैले कमाउने अनि परमेश्वरलाई दिनुपर्ने, तपाईँ को हो र? होइन, सबै कुरा उहाँले दिनुभएको अनि हामी उहाँलाई दिन्छौँ। अनि परमेश्वरले स्याबास, मलाई त आवश्यक थिएन, तिमीले दियौ, यसबाट मेरै राज्य हुन्छ, को काम हुन्छ। अनि यो चाहिँ परमेश्वरले हामीलाई आदर गर्ने कुरा हो। अनि हेर्नुहोस्, अन्तिम पद 15 पद पनि पढौँ। किनभने हामी तपाईँको सामु हाम्रा सबै पिता पुर्खाहरू चाहिँ परदेशी र प्रवासी हौँ, हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन् र कुनै आशा छैन। हेर्नुहोस् त, छाया जस्तै छन् हाम्रा दिनहरू। हामी यो पृथ्वी छोड्छौँ अनि कसको हुने हाम्रो कुराहरू? त्यसकारण इमान्दारसँग हामी परमेश्वरलाई हाम्रा कुराहरू पनि दिन्छौँ, हाम्रो समय पनि दिन्छौँ। अनि प्रभु, तपाईँ जस्तो परमेश्वर को छ र? तपाईँको आराधना गर्न पाउनु, तपाईँको नजिक आउन पाउनु, तपाईँको बारेमा सुन्न पाउनु र अरूलाई सुनाउन पाउनु, बुझाउन पाउनु हाम्रो लागि एउटा सौभाग्य हो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी भन्न सक्छौँ, होइन? गीत हामी कोरस 278 पनि गाउँछौँ कि म यहाँ छु प्रभु, म यहाँ छु, तपाईँ मेरो शरण, तपाईँ मेरो किल्ला, म यहाँ छु। यसरी हामी गाउँछौँ। यसकारण हामी यहाँ छौँ, केही समयको लागि छौँ, थोरै समयको लागि छौँ, त्यसपछि हामी परमेश्वरको उपस्थितिमै जानेछौँ। जुन दिन दाउदले परमप्रभुले छुटकारा दिनुभयो दाउदलाई, अनि दाउदले के भने थाहा छ? परमप्रभुको प्रशंसा गर्दै उहाँको जय जयकार गरेको हामी पाउन सक्छौँ। दोस्रो शमूएलको पुस्तक 22 अध्याय हामी पढ्दैनौँ, 1 देखि 4 पद, 17 देखि 25 पदमा दाउदले मेरो चट्टान, मेरो बुद्धि, मेरो सब थोक भनेर परमेश्वरको प्रशंसा गरेका छन्। भजन सङ्ग्रह 18 जाउँ अनि त्यहाँ अलिकति दाउदले के भन्दैछन् त्यसलाई थोरै पढौँ हामी। हे परमप्रभु मेरा बल, म तपाईँलाई प्रेम गर्छु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा, हेर्नुहोस् त कति ठाउँ मेरो मेरो आइरहेको छ एउटै पदमा। मेरा परमेश्वर मेरो बल जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारको सिंह र मेरो उच्च गढ। एउटै पदमा कति ठाउँ मेरो रहेछ पत्ता लगाउनुहोस् त। 6-7 ठाउँसम्म उनले भन्दैछन् मेरो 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 परमेश्वर। वाह, तपाईँ जस्तो परमेश्वर को छ र? मेरो परमेश्वर।
मेरो परमेश्वर। दोस्रो शमूएलको पुस्तक हामी 22 मा हेर्छौँ भने 1 देखि 4 मा त्यहाँ उनले मेरो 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 अत्यन्तै घनिष्ठ सम्बन्ध छ दाउदको परमेश्वरसँग। धेरैचोटि दाउदले यसरी भन्छन् मेरो मेरो भनेपछि सबै कुराहरू सेयर हुन्छ होइन, सबै कुराहरू बाँडचुँड हुन्छ। अनि दाउदले आफ्ना कुरा राख्छन्, परमेश्वरको कुरा उनले प्राप्त गर्छन्। यसरी भएको हामी पाउन सक्दछौँ। तपाईँ परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। अनि आज हामी यो कुरा पक्का गरी जानौँ कि परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ, अरू कुरा परमेश्वर होइन। पैसा परमेश्वर होइन, परिवार परमेश्वर होइन, अरू के के छन् हाम्रा परमेश्वरको ठाउँ दिने कुराहरू? म आफै परमेश्वर होइन, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। त्यही कारण हामी उहाँलाई आराधना गर्दछौँ। अनि कतिले अन्य कुरालाई आराधना गर्दछन्, तपाईँलाई थाहा छ कतिजनाले त्यसै कारण अन्य कुरालाई आराधना गर्छन्। त्यो कुरा होइन। हामी मत्ती 22:21 पदमा हेर्छौँ भने यहाँ 19 पदबाट कर तिर्ने सिक्का मलाई देखाओ भनेर येशूले भन्नुहुन्छ। अनि तिनीहरूले उहाँकहाँ एउटा दिनार ल्याए। अनि 20 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो यो मूर्ति र छाप कसको हो? अनि 21 पद तिनीहरूले उहाँलाई भने सिजरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो यसकारण सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई दियो। संसारका कुराहरू संसारलाई दियो, परमेश्वरका कुराहरू परमेश्वरलाई दियो। पैसा परमेश्वरको, परिवार परमेश्वरको, म आफै परमेश्वरको, ठिक छ, यसमा दुई मत छैन। तर याद गरौँ त कहिलेकाहीँ हामीले परमेश्वरलाई दिनुपर्ने सम्पूर्ण महिमा र ठाउँ यी कुराहरूमा मात्रै दियौँ भने के हुन्छ? परमेश्वरका कुराहरू परमेश्वरलाई दियो, परमेश्वरको समय परमेश्वरलाई दियो। वाह, हामी अस्तिको हप्ताभन्दा आज धेरै छौँ प्रिय, होइन? अर्को हप्ता झन् धेरै हुनेछौँ हामी, किनभने दुई परिवार त बाहिर यात्रा गर्नुभएको पनि थपिएर आउँदै हुनुहुन्छ। त्यति मात्र होइन, हामी अरू आज नआउनु भएको पनि आउँछौँ। कहिलेकाहीँ परिवारलाई परमेश्वर बनाएर कामलाई परमेश्वर, अहिले भन्ने भने अझै भन्ने भने काम प्यारो, काम परमेश्वर, है साथीभाइ परमेश्वर, मेरो आफन्त परमेश्वर, आजै शनिबार मेरो यी परमेश्वर होइनन् प्रियहरू। यसकारण त हामी भन्छौँ शनिबार पाहुना आयो भने के भन्नुपर्छ अरे, भनिदिनुहोस् त। सङ्गति जाउँ न आज, अनि के ताल चाहियो, साँचो ताल चाहिन्छ बनाएर खानुहोस्, होइन भने आएपछि खाउँ उतै जाउँ भनेर लिएर आउने। पाहुना आयो आज चर्च आउनै पाइने होइन प्रिय। चर्च आउने, सङ्गति गर्ने, परमेश्वरलाई दिनुपर्ने समय, परमेश्वरबाट सिक्ने समय त्यो। आज अफिसले बोलायो, म दिउँसो आइदिन्छु या भोलि आइदिन्छु, भोलि डबल काम गरिदिन्छु। हामी यसरी भन्छौँ। अब परिपक्वतामा हामी आइसकेका छौँ, अब हामी नयाँ छैनौँ। जे परमेश्वर होइन त्यसलाई परमेश्वर नबनाऊ, जो परमेश्वर हुनुहुन्छ उहाँको आराधना गरौँ। हाम्रो परमेश्वर मात्रै परमेश्वर हुनुहुन्छ। कतिजनाको लागि ससुराली परमेश्वर, कतिजनाको लागि दिदीबहिनीहरूको लागि माइती परमेश्वर आज शनिबार हुन सक्छ, होइन? कतिजनाको लागि विवाह परमेश्वर हुन सक्छ, जन्मदिन परमेश्वर हुन सक्छ, भेटघाट परमेश्वर हुन सक्छ, बिरामी परमेश्वर हुन सक्छ, हस्पिटल परमेश्वर हुन सक्छ। होइन प्रियहरू, त्यो बहियात कुराहरू त्यो आवश्यक पर्दा मात्रै हामी गर्छौँ। पहिला हामी परमेश्वरसँग हुन्छौँ। फिल्म परमेश्वर हुनसक्छ, पिकनिक परमेश्वर, आज शनिबार पिकनिक पर्छ, पिकनिक परमेश्वर हुनसक्छ। मुक्ति पाएका मानिसहरूको लागि कुनै पनि कुरा महत्त्वका होइन। अघिल्लो हप्तामा हामीले आधारभूत शिक्षाहरू सिकेका थियौँ। यी कुनै पनि कुराहरू हाम्रो लागि परमेश्वर होइनन्। त्यो एउटा टाइम पास हुन सँगै एउटा आएका कुराहरू त्यसलाई हामीले ठिकै छ मिलाउँदै मिल्छ भने जाउँ, सहभागी हौँ, तर हाम्रो लागि परमेश्वर हुनुहुन्छ। हामी प्रियहरू बारम्बार यो कुराहरू भन्छौँ। सिजर भनेको राजा हो, राष्ट्रपति भन्दा पनि ठुलो हाम्रो परमेश्वर हो। त्यसकारण त यहाँ भन्नुहुन्छ 21 पदमा जे सिजरको हो, सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई दिऊ। सिजर राजा भन्दा, राष्ट्रपति भन्दा, प्रधानमन्त्री भन्दा, कुनै पनि मेरो साथीभाइ आफन्त इष्टमित्र भन्दा, अरू संसारका साधारण कुराहरू भन्दा सबभन्दा माथि मेरो परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण परमेश्वरका कुराहरू हामी परमेश्वरलाई दिन्छौँ, अनि मात्रै हामी अरू कुराहरूमा सहभागी हुन्छौँ। पहिलो तिमोथी 6:25 ले पनि यही कुरा बताउँदछ। परमेश्वरलाई दिनुपर्ने कुरा उहाँलाई चाहिन्छ, दिनै पर्छ। तीतस 2:13 ले पनि यो कुरा बताउँदछ। सिजर एउटा देशको राजा हो, तर परमेश्वर स्वर्गको राजा हुनुहुन्छ। सिजरका कुराहरू, संसारका कुराहरू संसारलाई दिउँ, परमेश्वरका कुरा परमेश्वरलाई। उहाँ राजाहरूका राजा, सर्वोच्च राजा हुनुहुन्छ। प्रकाश 16:16, 19:16। उहाँ सबैका प्रभु हुनुहुन्छ। प्रेरित 10:36 पद, प्रेरित 17:24 पदमा परमेश्वर सबैका प्रभु हुनुहुन्छ, जसले संसारमा भएका यावत थोकहरू बनाउनु भयो। सिजरले बचाउन, सिजर भनेको के हो रे? संसारको कुराहरू। तर हाम्रो परमेश्वरले के गर्नुहुन्छ? बचाउन जहिले पनि हामीसँग हुनुहुन्छ। हामीलाई अनन्तसम्म उहाँले, हामी क्षणिक छौँ यहाँ संसारमा, त्यसकारण क्षणिक कुराहरूमा अल्मलिएको परमेश्वर चाहनुहुन्न। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ। सिजरले बचाउन सक्दैन, तर परमप्रभुले बचाउन सक्नुहुन्छ। रोमी 10:9 12 र 13 पद। सिजर एक दिन मर्छ, तर परमेश्वर अनन्त हुनुहुन्छ। आमेन। संसार खतम हुन्छ, संसार यसमा भएका सबै कुराहरू के हुन्छन् भनेर पढेका थियौँ। पहिलो यूहन्ना 2 अध्यायको 15 देखि 17 मा अघिल्लो हप्ता हामीले संसार र यसमा भएका सबै कुराहरू के हुनेछन् रे? नाश भएर जानेछन्, तर परमेश्वर र उहाँका मानिसहरू अनन्तसम्म छन्। यसै कारण सिजर एक दिन मर्छ, सिजर र संसारको सब कुराहरू अन्त हुन्छ, हाम्रो परमेश्वरको अन्त हुँदैन। प्रकाश 1:18 पद, हाम्रो प्रभु मरेर पनि बौरी उठ्नुभयो ताकि हामी मर्नु नपरोस् भनेर उहाँ जीवित हुनुहुन्छ। पहिलो पत्रुस 2:13, 14, 17 पदमा हरेक शासकको अधीनमा हामी बस्नुपर्छ, हामी आदर गर्छौँ शासकहरूलाई, राजालाई, तर परमेश्वरका कुरा परमेश्वरमा, तिनीहरूका कुरा तिनीहरूलाई हामी दिन्छौँ। सबै मानिसको लागि हामी प्रार्थना गर्छौँ, हामी जिम्मेवार पनि छौँ, तर पनि हामी हाम्रो परमेश्वरलाई आदर दिइराख्छौँ। दुष्टको, शैतानको डर मान्दैनौँ, तर परमेश्वरलाई आदर गर्छौँ। परमेश्वर तपाईँ र मेरो जीवनमा राज्य गर्न चाहनुहुन्छ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। यसैले प्रियहरू, अन्तमा म फेरि पनि भन्छु, हामी प्रत्येकले रोमी 10:26 अनुसार उहाँ नै सबका प्रभु हुनुहुन्छ भन्ने कुरालाई नभुलौँ। उहाँ नै सबका प्रभु हुनुहुन्छ। प्रेरित 17:24 अघि पनि भनौँ, उहाँ मात्रै प्रभु। लुका 6:46 देखि 48 मा पनि उहाँले भनेको कुरा नगर्ने हो भने किन प्रभु भन्छौ भनेर लेखिएको छ। त्यस पछाडि पहिलो शमूएल 17:45 मा हामी जहाँ गए पनि प्रभु उहाँको सामर्थ्य र उहाँको महिमा हामी गर्न सक्छौँ। यदि हामी प्रभुलाई राजा र प्रभु भनी मान्छौँ र उहाँको प्रभुत्वलाई, अस्तित्वलाई स्वीकार गर्छौँ भने हामी उहाँको सेवा गर्छौँ, उहाँको आराधना गर्छौँ, उहाँसँग सङ्गति गर्न हामी भेला हुन्छौँ र जहिले पनि हामी यो कुरामा उपलब्ध हुन्छौँ। संसारका कुरा संसारलाई, परमेश्वरको कुरा परमेश्वरलाई। उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। फेरि पनि अन्तमा भनौँ, उहाँ मात्रै परमेश्वर हुनुहुन्छ, अरू कोही पनि परमेश्वर होइन, केही पनि परमेश्वर होइन। सानो उहाँ मात्रै परमेश्वर हुनुहुन्छ। मिकाको पुस्तकमा पढ्छौँ भनेदेखि त्यहाँ 7 अध्यायको 18 र 19 पदमा तपाईँ जस्तो परमेश्वर को छ र, जसले अधर्म क्षमा गर्नुहुनेछ र आफ्नै पैतृक सम्पत्तिबाट बाँकी रहेकाहरूको अपराध छेडिदिनुहुन्छ। उहाँले आफ्नो रिस सधैँभरि राखी छाड्नुहुन्न, किनभने उहाँ कृपा देखाउन प्रसन्न हुनुहुन्छ। उहाँ फर्कनुहुनेछ, उहाँले हामीलाई डिठाउनुहुनेछ, उहाँले हाम्रो अधर्महरू वशमा पार्नुहुनेछ अनि उहाँले पापहरू समुद्रको गहिराइमा फालिदिनुहुन्छ। यशैयाको पुस्तक 43 अध्यायको 25 पदमा पनि म परमप्रभु, म उही हुँ जसले आफ्नै खातिर तिम्रा अपराधहरू मेटिदिन्छ अनि म तिम्रा पापहरू सम्झने छैन। हाम्रो पापहरू मेटिदिनुहुने। भजन सङ्ग्रह 103:12 पदमा पनि हाम्रो पापलाई पूर्व र पश्चिम जति टाढा छ त्योभन्दा पनि टाढा पुर्याइदिनु हुने तपाईँ जस्तो परमेश्वर को छ र प्रभु? हामी धन्यवाद दिन्छौँ। आज संसारमा पापले राज्य गरिरहेको छ, तर तपाईँले हामीलाई धार्मिकतामा राज्य गर्नको लागि बोलाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँ जस्तो परमेश्वर कोही पनि छैन जसले संसार र यसमा भएका सबै कुराहरू बनाउनु भयो। यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदमा बताइएको छ कि जति कुराहरू हुन आएका कुराहरू जति पनि छन् त्यो सबै कुराहरू परमेश्वरद्वारा हुन आए। साँच्चै नै धन्यवाद परमेश्वर, तपाईँले सबै कुरा सृष्टि गर्नुभयो। तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ। जे कुरा तपाईँका हुन् तपाईँलाई दिन्छौँ, जे कुरा संसारका सिजरका हुन् तिनीहरूलाई दिन्छौँ। धन्यवाद परमेश्वर।
सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, यो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी गाउँछौ, जिउने कारण भन्न सिकाएका छौ। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
आमेन। सबैजना जयमसिह।